चाउथे चोक र विजयपुर खोला भन्दा माथि रहेको यो ओह्रालोमा केही भाग कालोपत्रे गरेको छ भने त्यसपछि चाहिँ यहाँ बाटोमा चाहिँ तलबाट टेवा वाल हैन, रिटर्निङ वालहरू, कलभर्ट यस्तै बनाउने काम गरिराखेको छ। यहाँ पुल, यो विजयपुरको खोलामा पुल बनाउने काम पनि भइराखेको छ, तर एकदमै सुस्त रूपमा भएको छ। यो पश्चिम खण्डका ठुला पुलमध्ये एउटा पुल हो र यता अगाडिपट्टि ब्यारेक भन्दा तलपट्टि चाहिँ वाल लगाएर उठाएको छ। अहिले चाहिँ रेडिमिक्सले काम गरिराखेको छ भने माथिपट्टिको त डाँडो कटान गरिसकेको छ र यसरी काम भएको छ यो विजयपुरको खोलामा। विजयपुरको खोलामा अहिले पुल बनाउन लागेको छ, जसको कारणले गर्दा यहाँ कन्स्ट्रक्सनको काम भइराखेको छ र त्यसैले यहाँ हिलो धुलो चिप्लो पनि छ अनि ट्राफिक पनि एकदमै धेरै हुन्छ। ओह्रालो भएकोले चाहिँ बाइक स्कुटीहरू प्राय यहाँनिर चाहिँ एक्सिडेन्ट भइराखेको, चिप्लिराख्ने गर्छन्। तपाईँहरूले पनि सावधान भएर चलाउनु। अब विजयपुरको खोलाबाट माथि यो ब्यारेकमा आएपछि त सर्लक्कै फेरि एकतर्फी कालोपत्रे भइसकेको छ। अर्कोपट्टिको साइडमा पनि कामहरू भइराखेका छन् हैन। अझै सडकलाई व्यवस्थित गर्न धेरै समय लाग्छ हैन। यो त एकतर्फी कालोपत्रे मात्रै भएको हो र बर्खाको बेला भएकोले पानी परिरहेको छ, जसको कारणले गर्दा अहिले चाहिँ त्यति धेरै धुलो उड्दैन। अब यता साइड साइडमा चाहिँ नालाहरू बनाउने काम भएको छ, तर नालाहरूलाई व्यवस्थित भएका छैनन् अनि यी सब रोडहरू पनि म्यानेज गर्न अझै बाँकी छ। सडक कम्प्लिटली निर्माण चाहिँ भएको छैन। जे होस् अहिले चाहिँ आउन जानको लागि सहज मात्र भएको हो।